मिल्दैन, नगर केटी हो, जे भयो भयो होइन। अनि सुन अर्को कुरा, मङ्गला सिस्टरसँग के भयो भनेपछि म डिलिट गरिदिउँ केही छैन, यसो यो मोबाइलमा छ। मङ्गला सिस्टरसँग के भयो भनेपछि कुरा चलिरहेको रहेछ देविकाको र मिनाको, अनि म पनि गेस्टमा गएँ। अनि त्यहाँपछि चाहिँ ओए यस्तो गर्न मिल्दैन हामी।
कसैलाई पब्लिक नगर है गाई, त्यतिजना हुनुहुन्छ होइन, कसम खाएर भन्छु आज नारी दिवसको दिनमा होइन, कसैले कसैलाई त्यस्तो नगर नगर है।
अनि सुन्न, अब सुन्नु भने अब जानकीसँग कसरी भयो र देविकासँग कसरी भयो, दुइटाको भ्याइयो। अब रह्यो के अरे चाहिँ बडा महारानीको। अनि त्यहाँबाट चाहिँ उसले चाहिँ भेदभाव गरिरहेछ, गाली गरिरहेछ, त्यो देविकालाई गाली गरिरहेछ। म उस्तै मान्छे हुन् त नि, मलाई ठोकेको मान्छे, मैले गाली गरेको मान्छे भन्छ ऊ गर्थेँ नि त, होइन कि मेरो मन यति सफा छ नि यार, म जति झगडा पर्छ अब कसम से जानकीलाई कतै गएर कसैले केही भन्छ भनेदेखि म त्यहाँ गएर ठोक्छु कि किन जानकीलाई यस्तो भनिस् भनेर के, म त्यो खालको केटी हो के, त्यस्तो खालको केटी हो। अब यो सोनी कार्कीले मलाई यति रिस उठाइछ र हिजो मात्रै रन्डी भालु भने चाहिँ नि दिदी मसँग सरी भने चाहिँ नि हाम्रो क्लोज एकदमै हुन्छ र विगतका दिनमा जे भएर पनि अरूलाई फेरि त्यसलाई त्यस्तै गरेर अरूले गाली गरे नि ओए तँले सोनी कार्कीलाई किन भनिस् भनेर यो ठाउँमा म उत्रिन्छु क्या, म त्यो केटी हो क्या सिस्टर, मलाई कुनै त्यो रिस डा भन्ने कुरो छैन। अनि त्यो मङ्गला के अरे मङ्गला भन्न आएको तपाईँको नाम यार, के यार त्यो बडा महारानीसँग किन भयो भनेपछि सुन्नु है।
फेरि मेरै नाम मात्र भन्छ यो।
अनि त्यहाँबाट चाहिँ मिना चाहिँ सही रे, देविका गलत रे भनेर त भनिरहिरहेछ। मैले भनेको यस्तो नभन, जोख्ने भने दुवैजना तराजुमा एकै छन्, कुनै घटबढी छैनन्, गर्ने भए दुवैजना नारी हुन्, सम्मान गर्नुहोस्, होइन भने नगर्नुहोस् भने यति मात्रै भनिदिएको त मलाई त ए त रन्डी, त चाहिँ यस्तो, त उस्तो, त यो, त विदेशमा यस्तो गरेर हिँडे कि बङ्गाली पाकिस्तानी के के भन्छ यार। अनि मेरो रिस्ता त्यही नै हो होइन। अनि त्यहाँपछि फुत्तै झार्दिएँ, फुत्तै झार्दिएँ। अनि मेरो पालो त्यही त हो नि। अनि एउटा लाइभमा त्यसको नाम मात्रै के ल्याएको थिएँ यार, मान्छे त 1000-1500 त भइहाल्छन्, फेरि मेरो लाइभमा फेरि यस्तो प्रेसर हाई बढिहाल्छ होइन। अलिकति कसैको नाम लिएर मैले गाली गरेँ भने भर्खरै अहिले उयोहरू लिएर 1000-1500 पुग्छ क्या, त्यस्तो लाइफ छ यार मेरो यो लाइफ क्या। जुन आइडी पनि त्यस्तै हो मेरो, कति आइडी गयो कति के भयो। अहिले पनि यो आइडी खोलेको ल धेरैमा 1.5-2 महिना भयो होला ल यो आइडी खोलेको, हेर्नु यार ल कति छ फेरि।
होइन, तिमीले 2 महिना, 2 महिना, 2 साढे 2 महिना भयो, तिमी धेरै नाटक नगर। तिमी फर्स्ट मसँग भेटेको दिनमा भर्खर तिम्रो आइडी
त्यस्तै कति भयो, त्यही त 1.5-2, त्यति बेला हो, त्यति बेला खुलेको, त्यति बेला खुलेको, त्यही 2 महिना 2.5 महिना त्यस्तै भयो कि।
मलाई याद छ, थाहा छ, थाहा छ। मेरै लाइफमा तिमीले 1000 पुर्याएर 1300 पुर्याएर गएकी। मलाई थाहा छ कि तिम्रो सबै कुरा याद छ मलाई।
हो त्यति बेला हेर्नु त अहिले, हो हो त्यति बेलै खुलेको हो त, त्यति बेलै खुले हो त। त्यति बेला 200 हो कि 300 कति थियो, अनि त्यो दिन चाहिँ मान्छे धेरै थियो।
200 1300 बनाएर गयो, अनि गयो ठोक्नलाई फेरि आफ्नो लाइफ खोल्यो।
त्यही हो, त्यही हो। अनि त्यसले मैले भनेको चाहिँ किन नारीलाई चाहिँ एकैजनालाई ऊ चाहिँ कोहीलाई काखा कोहीलाई पाखा नगरौँ, हामी नारीको पनि मन हो होइन, मिनाको नि मन हो, देविकाको नि मन हो, गल्ती दुवैले गरेका छन्, कोहीलाई काखा कोहीलाई पाखा नगरौँ होइन भनेर यति मात्रै मैले झगडा गरेँ। ल भन्नु अब मैले कत्रो ठुलो रूप लिएँ या चाहिँ लिनदेनको रहेछ या चाहिँ कारोबारको रहेछ या चाहिँ के रहेछ, ल भन्नु, ल भन्नु।
नाइ बराबरी गरौँ भन्ने कुरा गरेको हो, त्यस्तो केही होइन।
अब यति नै हो मेरो झगडा भनेको भने नि, इस्यु भने नि, जे भने हाम्रो लिनदेनको पनि होइन, कुनै गुनासो पनि छैन, कुनै पोइ घोसेको पनि होइन, कुनै चिनजान भएको पनि होइन, कुनै खाएको पनि होइन, कुनै केही होइन, यति कुरामा मेरो झगडा पर्यो।
होइन,
ल भन्नु अब आफै यति नै सही गरेँ या चाहिँ गलत गरेँ, ल भन्नु।
राम्रै हो, राम्रै भनेको, नराम्रो भन्नु छैन,
देविकाले मलाई डाइरेक्ट भने हो, त रन्डी भालु कोसँग बोल्यो भनेर भने हो कि त ज्ञान दाईसँग बोल्दा फेरि यार कसम चाहिँ यार मङ्गल सिटर यार।
राम्रो गरेको
त्यसो भनेपछि अनि त्यति बेला चिनेको नि थिइनँ मैले,
होइन। मेरो अलिक हाम्रो कालीको चाहिँ अनि अलि रिसाउने बानी छ कि अलिकति उसको बुद्धि अलि आएन।
ठ्याक्कै आएर भन्यो अनि मैले त चिनेको पनि थिएन, केही गरेको थिइनँ होइन। अनि किन म त के सोचेँ भनेपछि यिनीहरूको चाहिँ लभ रहेछ क्या बिचरा, अब चाहिँ लभ भएपछि जसलाई नि त रिस उठ्छ नि त गेस्टमा आएर। फेरि म जिस्किएको थिएँ त्यो दिन, खत्रै जिस्किएको थिएँ, जिस्केको कुरा उसले भन्ने मसँग बिहे गर्ने, अनि तर यस्तै यस्तै कुरामा जिस्किरहेको थियौँ कि ज्ञानु दाइले पनि म तिमीलाई बिहे गर्छु, म पनि डिभोर्सवाला, तिमी पनि डिभोर्सवाला, अनि मैले भनेको डिभोर्सवाला त होइन, नभए सोचौँ ल यता यस्तै यस्तै कुरामा जिस्किएको थियौँ। आएर देविकाले मैले चिनेको थिइनँ है त्यति बेलासम्म चाहिँ, फेरि देविकालाई चिनेको थिइनँ है मैले, कसम से चिनेको थिइनँ।
मैले नि तिमीसँगै बसेर चाहिँ 2 महिना, साढे 2 महिना, 3 महिना भयो नि चिनेको, मैले कसैलाई चिनेको थिएन। म लाइभ चाहिँ हेर्थेँ, मिनाको चाहिँ हेर्थेँ, मैले देविकालाई चिने चाहिँ
सबैजना मिले कति राम्रो हुन्थ्यो होला अरे मुना सिटर। यस्तो हो प्यारी, मिल्नै पर्छ भन्नु छैन, मलाई पनि त्यस्तै लाग्छ अरे। उहाँ हेर न भोट सबैजना मिलेको राम्रो लाग्छ अरे। हुन नि हो, हुन नि हो।
टकटक गरेको आएँ घरमा।
म खाँदिनँ, म मेट जाने। घरमा दिदीबहिनी आइमे आफन्त दाजुभाइ छरछिमेक सबै त्यागेर यस्तो छाडा बोलेर कति मती छडेको छि बेइज्जती रे।
हजुर मिना दिदी आउनु, मेरो मिना दिदी एक मिनट, तपाईँसँग कस्तो कुरा छ, एक मिनट आउनु त।
ए सिसहरू सन्चै हुनुहुन्छ? उहाँ रियल आइडी होइन होला, फेक आइडी हो। ए रियलै रहेछ क्या, 17,000।
रियल हो मेरो दिदीको, फेक होइन।
माथि ल्याउनु न, माथि ल्याउनु दिल्ला, माथि ल्याउनु त, माथि ल्याउनु न दिल्ला।
मेरो दिदी आउनुहुन्न यहाँ त्यसै त हामीलाई के के भन्छन्, आउनुहुन्न होला।
अब आए ठिकै छ, नआए ठिकै छ। अब मसँग चाहिँ उहाँसँग एउटा बोली उ भएको छैन है, तर बोली बारम्बार भएको छैन। उहाँले मलाई यस्तो उस्ती पनि भनेको छैन। मैले चाहिँ दुवैजना उस्तै हो, यस्तो हो, एउटालाई चाहिँ काखा एउटालाई पाखा नगर।
मङ्गला बाहेक देविका सिया सबै किरा परेर मर्छन् रे, के भन्छ? त्यस्तो नभन्नु न, फिचराहरूलाई त्यस्तो भन्नुहुन्न। यहाँमा म चाहिँ कुन
जमुना त रन्डी पनि मर्छेस्, किरा परेर तेरो पुतीमा आगो लाएर मर्छेस्। के भन्छस् यो विषयमा?
ओइ जे पाइ नबोल न, ओइ छ्या नबोल न तिमी यार, त्यस्तो चाहिँ नबोल मेरो लाइफमा।
के भन्छस् जुना? जमुना के भन्छस् यो विषयमा?
नाइ नबोल।
नमस्कार है सिया सिस्टर, नमस्कार है मङ्गला सिस, के छ
ओके सरी।
नमस्ते दर्शन, के
नमस्कार प्यारी, नमस्कार।
के छ हौ हालखबर?
हो गायबै
यो मुख छान, मुख नछाड क्या अहिले जान्छ हाम्रो।
हेर्न यार, सबैले भन्छ हेर्न यार, मोरेर मोर्छ भन्छ हेर्न, मिना देवीका मोर्छ भन्छ यार, सिया भन्छ।
हो यार, मुख नछाड यार, मेरोमा चाहिँ नछाड
ओके ओके
मलाई त आउन नि डर लाउँछ, मेरो आइडी त नेपालको पिलित्तै झरिदिन्छ भाइ।
यार, डराउनु पर्दैन दिदी, ठुक्क हुनुहोस्, बहिनी छ यार,
हजुर हजुर। मिना सिस्टर, म तपाईँलाई एउटा कुरा भन्छु, मान्नुहुन्छ तपाईँ? फेरि माइन्ड नगर्नु होला होइन, विगतमा जे भयो नि भयो होइन।
ल भन्नु, होइन होइन भन्नु भन्नु, म त
भन्न पाइन्छ
मलाई यस्तो क्यात्राङ
कसम बोल्नु।
पाइन्छ।
कुत्रुङ बोलेको मलाई खासै राम्रो पनि लाग्दैन होइन। हामी नारी हो यार, हामीलाई दुःख छ, पीडा छ होइन।
हजुर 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 हजुर,
तपाईँ जानुहुन्छ साथीहरूसँग फेरि यस्तो भन्यो भने कसम बरु म सरी माग्छु तपाईँसँग होइन, हातै जोडेर सरी माग्छु कसम यार।
होइन होइन सिस, भन्नु भन्नु भन्नु, तपाईँले मलाई पिट्न पाउनुहुन्छ भन्नु।
तपाईँले यो सबैको यो कुराहरू चल्दाखेरि यस्तो उस्तो गर्दाखेरि मलाई।